कोल्ड ड्रिङ्क्स चाहे जुनै कम्पनीको होस् वा जुनै नामको, यसलाई बनाउनको लागि कार्बन डाइअक्साइड युक्त पानी, चिनी, हानिकारक एसिड र कृत्रिम रङहरूको धेरै मात्रामा प्रयोग भएको हुन्छ। आउनुहोस् बुझौँ यस्ता पेय पदार्थको सेवनले हाम्रो शरीरमा के, कसरी र कस्तो खालको प्रभाव पार्दछ। कोल्ड ड्रिङ्क्स पिउनु भनेको आफैमा चिनी खानु बराबर हो, किनकि 300 देखि 350 एमएल कोल्ड ड्रिङ्क्समा लगभग 35 देखि 45 ग्राम चिनी हुन्छ। 350 एमएल वा लगभग एक ग्लास कोल्ड ड्रिङ्क्स पिउनाले सुरुवाती 5 देखि 10 मिनेटमा नै हाम्रो शरीरमा लगभग 10 चम्चा चिनी जान्छ, जसले हाम्रो शरीरमा ग्लुकोजको मात्रालाई यति बढाइदिन्छ जति ग्लुकोजको आवश्यकता हामीलाई पुरै एक दिनमा हुन्छ। सामान्य रूपमा हामीले यति धेरै गुलियो एकसाथ खायौँ भने हामीलाई भमिट हुन्छ, तर कोल्ड ड्रिङ्क्समा त्यति धेरै चिनीका बावजुद पनि हामीलाई भमिट हुँदैन, किनकि कोल्ड ड्रिङ्क्समा धेरै मात्रामा फस्फोरिक एसिड मिसाइन्छ, जसले यसको मिठासलाई कम गर्ने काम गर्दछ। कोल्ड ड्रिङ्क्स पिएको 20 मिनट पछाडि हाम्रो शरीरमा सुगरको मात्रा एकदमसँग बढ्न थाल्दछ, जसलाई पचाउनको लागि हाम्रो शरीरमा इन्सुलिनको बहाव पनि बढ्दछ। एकैचोटि भइरहेको यो प्रक्रियालाई सम्हाल्न हाम्रो लिभरलाई मुस्किल पर्दछ र अतिरिक्त चिनी बोसोमा परिणत भई हाम्रो शरीरमा बोसो जम्मा हुन्छ। कोल्ड ड्रिङ्क्स पिएको 40 मिनेटमा यसमा भएको क्याफिनको असर सुरु हुन्छ। क्याफिनले हाम्रो आँखाको नानीलाई फैलाउने, आलस र निन्द्रालाई भगाएर सतर्क बनाउने काम गर्दछ र यो समयमा हाम्रो शरीरमा ब्लड प्रेसर पनि बढ्दछ। सफ्ट ड्रिङ्क्स पिएको 45 मिनट पछाडि शरीरमा डोपामाइनको मात्रा बढ्न थाल्दछ। डोपामाइन नामक हर्मोनले हाम्रो दिमागको खुसी दिने भागलाई सक्रिय गराइदिन्छ, जसकारण हामीलाई खुसी वा राम्रो महसुस हुन थाल्दछ। हिरोइन नामक ड्रगले पनि हाम्रो शरीरमा ठिक यसरी नै काम गर्दछ। यसै कारणले हामीलाई यस्ता वस्तुहरूको लत लाग्न थाल्दछ र भोक पनि बढ्ने हुन्छ, जसको परिणाम हामी ज्यादा खान थाल्छौँ र मोटोपनको शिकार बन्छौँ। कोल्ड ड्रिङ्क्स पिएको एक घन्टा पछाडि कोल्ड ड्रिङ्क्समा भएको फोस्फोरिक एसिडले हाम्रो शरीरमा आवश्यक पोषक तत्त्वहरू क्याल्सियम, म्याग्नेसियम र जिङ्कलाई सानो आन्द्रामा पुर्याइदिन्छ, जसकारण कोल्ड ड्रिङ्क्स पिएको एक घन्टा पछाडि हामीलाई पिसाब लाग्ने नै हुन्छ। यसरी हाम्रो शरीरमा जति पानी पहिलेबाट नै थियो र जति कोल्ड ड्रिङ्क्सद्वारा हाम्रो शरीरमा जान्छ, त्यो सबै पानी हाम्रो शरीरबाट बाहिर निस्कन्छ। यानि कोल्ड ड्रिङ्क्सले तपाईमा भएको पानीलाई सुकाइदिन्छ। यसको मतलब प्यास बुझाउन पिउने कोल्ड ड्रिङ्क्सले खासमा प्यासलाई बढाउने काम गरिरहेको हुन्छ। कोल्ड ड्रिङ्क्समा क्याफिन र फोस्फोरिक एसिडको मात्रा अधिक हुने हुनाले हाम्रो शरीरमा क्याल्सियम, म्याग्नेसियम र जिङ्क जस्ता खनिज पदार्थको कमी हुन्छ, जसकारण हाम्रो हड्डी र मांसपेशी कमजोर हुन थाल्दछन्। यसरी यति धेरै पोषक तत्त्वमा गिरावट हुने हुनाले एक घन्टा पछाडि हाम्रो शरीर पुरै थाक्दछ। सफ्ट ड्रिङ्क्स वा कोल्ड ड्रिङ्क्स बनाउनको लागि कुनै पनि प्राकृतिक फलको प्रयोग गरिएको हुँदैन। यसमा पोषक तत्त्वको नाममा केही पनि हुँदैन जसले हामीलाई फाइदा पुर्याओस्। कोल्ड ड्रिङ्क्स बनाउन कार्बन डाइअक्साइड नामक ग्यासको प्रयोग गरिन्छ। कार्बन डाइअक्साइड तपाईँ हामीले श्वास फेर्दा शरीर बाहिर फाल्ने ग्यास हो। उक्त ग्यास जुन शरीर बाहिर फाल्नुपर्ने हो, शरीरभित्र भित्र्याउनु भनेको रोग निम्त्याउनु हो। डायबिटिज, ब्रेस्ट क्यान्सर, प्रोस्टेट क्यान्सरका साथै पेटमा ulcer, acidity, fatty liver, heart attack जस्ता गम्भीर रोगहरू कोल्ड ड्रिङ्क्सको ज्यादा सेवन गर्नाले हुन्छ। जो मानिस कोल्ड ड्रिङ्क्स पिउँछ उसको शरीरमा कोल्ड ड्रिङ्क्स नपिउने व्यक्तिको तुलनामा आवश्यक पोषक तत्त्वको कमी हुन्छ, जसकारण उमेरभन्दा अगाडि बुढो हुन्छ। कोल्ड ड्रिङ्क्स किनेर ल्याउनु भनेको आफ्ना लागि आफैले बिमार किनेर ल्याउनु हो। यो तमाखु, सिगरेट जस्तै हानिकारक पदार्थ हो, किनकि यसले हाम्रो दिमागलाई असर पुर्याइरहेको हुन्छ। जो मानिस रक्सीमा सफ्ट ड्रिङ्क्स मिसाएर पिउँछ उसलाई लिभर सिरोसिस हुने जोखिम ज्यादा हुन्छ, किनकि कोल्ड ड्रिङ्क्समा हुने केमिकलले रक्सीले गर्दा हुने हानिलाई दोब्बर बनाइदिन्छ। आजैबाट कोल्ड ड्रिङ्क्स वा सफ्ट ड्रिङ्क्स त्याग्नुहोस्। जति धुम्रपान गर्नु हानिकारक छ, कोल्ड ड्रिङ्क्स पिउनु पनि त्यति नै हानिकारक छ। यस्तो हानिकारक वस्तु आफू, आफ्नो परिवार, साथीभाइ तथा पाहुनालाई सत्कारको न्युमा पिलाउनु मूर्खता हो।
कोल्ड ड्रिङ्क्सको साटो पौष्टिक तत्त्वहरूले भरिपूर्ण दुध, दही, मही, कागती पानी वा फलफुलहरूको जुस खानु बुद्धिमानी हो।